ब्लुज यो नाम आफैमा युनिक र स्पेसल छ। ब्लुज जसमा के कुरा कान्ये वेस्ट र उनीमा सिमिलर छ। ब्लुज जसले हिपहपको अलमोस्ट सब एलिमेन्ट्स नै गरे। ब्लुजले कुन गीत भिटेनलाई नै दिए, खासमा ल ल ल गीतमा अरू नै फिचर हुने कुरा थियो, त्यो को हो जसले बिट बनाउन ल्यापटप नै लोनमा लिगे। ब्लुज किन उनी जेम इन the making हुन् त? Why he is like bitcoin in 2009 जसको फ्युचरमा भ्यालु बढ्नेवाला छ। र आजको भिडियो चाहिँ आर्टिस्ट एप्रिसिएसन भिडियो हो, जसमा हामी सधैँ कसरी सक्सेस भयो भन्ने बारे कुरा गर्थ्यौँ भने आज हामी कुरा गर्दैछौँ why he is going to be successful, जसमा उनको जर्नी, उनको म्युजिक गोल, कल्चरल सिफ्ट र why you should listen to his music र उनको केही निराशाबारे कुरा गर्नेवाला छौँ।
मलाई चाहिँ फेरि त्यो एकदम पर्फेक्ट गीत गाउने, राग हान्ने आफ्नै ठाउँमा राम्रो हुन्छ। मलाई चाहिँ फेरि सोल चाहिन्छ क्या, दामी पुरै सारेगामा पद निसाहरू हुन्छ नि, क्लासिकल हुन्छ नि जुन, त्योभन्दा नि मलाई चाहिँ किड कडी टाइपको मनपर्छ क्या। लाइक छ नि, पर्फेक्ट हुनु पर्दैन क्या, इम्पर्फेक्टली पर्फेक्ट आर्टिस्टहरू चाहिँ मेरो फेभरेटहरू हो क्या, हुन्छ नि।
भिडियो सुरु गर्नुभन्दा अघि चाहिँ we want to express our gratitude to all of you guys. We have reached 10K subscribers in such a short period of time. Thank you so much for your immense love and support. It is because of your continuous love that we are motivated to keep pushing forward. Thank you. Suraj Lopchan Sai AKA Blues, उनको जन्म काठमाडौँको सामाकोशी भन्ने ठाउँमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम ब्लुज चाहिँ उनले ब्लुज म्युजिक जनर एकदम मन पराउने। उनले एभ्रिडे त्यही बजाउने गर्दा उनलाई सबले ब्लुज भन्न लागेर उनले आफ्नो नाम ब्लुज राखे।
अनि एभ्री डे ब्लुज मात्रै बजाउने कि दाइ म फेरि त्यो यस्तो मनपर्ने होइन, सबले मलाई ब्लुज ब्लुज भन्नु थाल्यो, सुरज ब्लुज भन्थ्यो पहिला चाहिँ।
र स्टार्टिङमा उनले सुरज ब्लुज राखेको थिए, पछि सुरज हटाएर ब्लुज मात्र राखे र हल्का युनिक बनाउनको लागि ब्लुजको पछाडि दुईटा एस नै थपे।
दुइटा एस राखौँ भन्यो, अनि दुइटा एस पनि भएन, अलिकति कस्तो अफर थियो, तिनवटा एस राखौँ न त भनेर।
तिनवटा।
उनी सानैदेखि म्युजिक गर्न रुचाउने, उनी बच्चैदेखि दाइहरूसँग जाने, गिटार बजाउने गर्थे र त्यसैले उनमा म्युजिकको इन्फ्लुएन्स बच्चैबाट थियो। र सँगै फेरि क्लास 6-7 तिरबाट बिबोइङ पनि गर्न लागे र उनको बिबोय क्रू पनि थियो जसको नाम सुपर जुनियर थियो। र बिबोइङ गर्ने क्रममा एउटा नेपाल ब्रेक डान्स फाउन्डेसन प्रोग्राममा पनि उनले पर्फर्म गरेको थिए, जसमा कार्टुन्स क्रू र एभरेस्ट क्रू पनि थिए। र उनी आफ्नो क्रूसँग च्यानल नेपालको मेगा डान्स कम्पिटिसनमा पनि पार्टिसिपेट गरेको थिए। अरू गरिराख्दा पनि उनले गिटार भने बजाइराख्थे नै। र पछि बिबोइङमा धेरै इन्जर्ड हुने भएपछि उनको मन बिट बक्सिङतिर जाग्यो
बिबोय गर्नु झ्याउ लागेर क्या दाइ, कहिले टाउको भाँचिन्छ, कहिले यो दुख्छ होइन, बरु म त बिट बक्सै गर्छु भनेर।
र 2014तिर रवाजको बिट बक्स ब्याटलमा पनि गए। उनको लाइफमा धेरै प्रोफेसनहरू चेन्ज भयो तर म्युजिक भने सधैँ साइडमा थियो नै। र 2014मै उनले आफ्नो पहिलो गीत सङ्ग्स नेपालको च्यानलमा ड्रप गर्छन्, जुन यो गीतबारे धेरैलाई थाहा पनि छैन होला। त्यही टाइममा उनी ठमेलतिर बारमा गीतहरू गाउने गर्थे र उनले ठमेलमा 3 वर्ष लगातार गीत गरे। पछि त्यो लाइफस्टाइल उनलाई खासै मन परेन। दाइहरूको कुरा सुनेर उनी बिट प्रोड्युसिङ सिक्न लागेर पहिला त फोनबाटै बनाउने, आफै भज स्पिड गर्ने गर्थे, चाहे बस होस् या जा होस् बिट बनाइरहेकै हुन्थे। र त्यति बेलासम्म उनको आफ्नो पिसी या ल्यापटप के थिएन कि मोबाइल या अरूको ल्यापटपमा प्रोड्युसिङ सिक्ने गर्थे।
दाईहरूको आइफोन हुन्थ्यो, अनि गराज ब्यान्ड डाउनलोड गर्ने, अनि त्यसपछि त्यो डिट्टु ड्रेक टाइपको बिट बनाउनु खोज्ने क्या, डिट्टु जेकोल जस्तो बिट बनाउनु, तर जे पाइ त्यही हुने क्या सुन्यो भने त छ नि, तर आफूलाई चाहिँ वेमा बिट बन्यो यार टाइप्स हुन्छ नि,
र पछि उनको मम्मीसँग रोइ कराई गरेर उनले 3 लाखको ल्यापटप किन्छन्, त्यो पनि लोनमा।
रोइ रोइ मात्रै सल्भ हुने कुरा क्या।
र सुरुमा उनले धेरै कोर्सहरू पनि लिए, युट्युब हेरेर सिके, बाहिरको आर्टिस्टको जस्तै बिट बनाउने ट्राई गरे, मतलब आफ्नो स्किल तिखार्दै गए भनौँ। र यही टाइममा उनले टिभीमा जब गर्ने मौका पनि पाए, जुन बेला उनले ल ल ल गीतको बिउ रोपेको थिए, पछि रिलिज नै भयो।
त्यहाँ चाहिँ मिक्सर र माइक थियो के, मसँग त थिएन त्यो बेला होइन। अनि त्यो मिक्सर यस्तो गऱ्यो, अनि सर जानुभयो कि, अनि म मात्र बाँकी भयो अफिसमा होइन। अनि त्यो मिक्सर अन गरेर टक्क ल आज एउटा रेकर्डिङ हानिहाल्नुपर्छ भनेर अनि चार चारवटा बिट बनाइहालेँ। अनि त्यसपछि ल ल ल भनेर लेखेँ होइन, चार चारवटा लिरिक्स भ्याउनु पऱ्यो नि त, एक घन्टा मात्रै बाँकी छ। अनि त्यो बिचको ल ल ल ल भन्ने छ नि, त्यहाँ चाहिँ खास गरी मैले लिरिक्स भर्नु पर्ने थियो कि, मैले हम गरेर मात्रै राख्दै थिएँ कि खास गरी। तर पछि त्यो सुन्दा सुन्दै झ्याउ पनि लाग्यो लिरिक्स लेख्न होइन, अनि त्यही दामी लाग्यो क्या। अनि त्यसरी ल ल ल त्यो त्यही नै भयो क्या लास्टमा गएर चाहिँ।
त्यही अन्तरालमा 2016मा उनले OMG spark, सगुन र युनिक पोइट दाईलाई भेटेर सँगै काम गर्न लागे।
त्यसपछि मैले उसलाई भने, ब्रो मैले काम छोडी अब म तिम्रो स्टुडियोमा आउनुपर्छ, अब मिल्छ भने म आउँछु भने उसलाई। उसले आउनु न दाइ हुन्छ अलवेज welcome यस्तो यस्तो भन्यो।
त्यही क्रममा उनले थुप्रै मान्छेहरू पनि चिन्न पाएर बिट पनि बनाउन लागे र 2017 जनवरी 13मा भिटेनले चुरोट गीत ड्रप गर्छन्, जुन गीत ब्लुजले प्रड्युस गरेको थिए। र यति बेला उनी बिटको दुनियाँमा डुबिसकेको थिए र त्यो टाइममा त उनले प्रड्युस मात्र गर्थे, तर होइन प्रड्युसिङ मात्र गरेर हुन्न, मैले गाउन नै पर्छ भन्ने सोचेर उनले 2017तिरबाटै ओएमजी स्पार्कसँग कुरा गरेर उनले उनीसँग मिलेर आफ्नो डेब्यू एल्बमको काम सुरु गर्छन्।
स्पार्कलाई फोन गरेँ अनि भाइ मसँग एउटा एल्बमको आइडिया छ।
2019 फेब्रुअरी 17मा उनको डेब्यू एल्बमबाट पहिलो गीत ल ल ल युट्युबमा ड्रप गर्छन्, जुन चाहिँ म्यासिभ हिट जान्छ र यो गीतले उनलाई कम्युनिटीमा राम्रै पपुलर गराउँछ। तर यो गीतमा उनले खासमा युनिक पोइट दाईलाई फिचर गराउन खोजेको थिए, तर युनिक पोइट दाईले गीत लेखेर सकिसकेपछि यो त गुड एनर्जीवाला गीत छ, यो त मैले गर्न सक्दिनँ, मैले डार्क म्युजिक गरिरहेको छु, तिमी नै गर भन्नुभयो। अनि ब्लुजले युनिक पोइट दाईको पार्ट पनि आफैले हाने र त्यसैले अहिले डिस्क्रिप्सनमा पनि written by Unique Poet and Blues देख्न सकिन्छ।
अनि युनिक पोइटलाई पठाएँ, मलाई लेख्नै छ होला क्या दाइ, त्यो अल्छीपनलाई बाई बाईहरू टाइप्स हुन्छ नि, त्यो चाहिँ म होइन कि मेरो चाहिँ ल लको कोरस चाहिँ मेरो हो क्या। अनि युनिक पोइटलाई पठाएँ, अनि युनिक पोइटले अल्छीपनलाई बाई बाई भनेर पठाएँ होइन। अनि त्यसपछि युनिक पोइटले ब्रो म त यस्तो ब्राइट गीत गर्दैन यार bro, I'm all about dark shit यार, मलाई कालो मनपर्छ टाइपको हुन्छ नि, उसले कालो गीत रेकर्ड हान्नु थियो, तिमी गर यार ब्रो हुन्छ नि, यो फर्स्ट भर्स तिमी हान भने क्या मलाई।
त्यति बेला उसको कालो एल्बम पनि
र ल ल ल गीत आएको 3 दिनपछि युनिक पोइट दाईले अर्को गीत ड्रप गर्नुहुन्छ featuring Blues and MC Dev र गीत हुन्छ स्ट्रेट आउट केडिएम र यो गीत पनि ब्लुजकै एल्बमको गीत हुन्छ र यो गीत नि म्यासिभ हिट जान्छ।
Doesn't really matter where you're from, 'cause the funky drums are gonna turn you on.
Foreigner रियाक्टरहरूले नेपाली rap reaction गर्न सुरु गरेको नि सायद यही गीतबाट होला पनि। र सँगसँगै उनले 2019मा युनिक पोइट दाईको 1994 भन्ने गीत पनि प्रड्युस गर्छन् र 2019 मे 15 जुन दिन केटिएममा डिभाइनको सो हुन्छ, जसमा ब्लुज पनि पर्फर्म गर्दै थिए, त्यही दिनमा उनको debut album Blew Up High release गर्छन् र युट्युबमा चाहिँ बिस्तारै एकपछि अर्को गरी ड्रप गर्छन्। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट, भिटेनको यस्तै त हो नि ब्रो पनि यही एल्बमको गीत हुनेवाला थियो। एक्चुअली त्यो हुकको आइडिया नै ब्लुजको थियो, तर पछि भिटेनलाई त्यो हुक एकदम मन परेर ब्लुजसँग कुरा गरेर भिटेनले आफ्नै गीत गरे।
हामी यस्तै त हो नि ब्रो।
चाहिँ यस्तो त हो नि ब्रो, यस्तोहरू छ नि, like that was suppose to be my song के, बुझेन? किनभने मैले उसलाई यस्तो त हो नि ब्रो भनेर copy paste copy paste copy paste copy paste गरेर पठाएको हो क्या त्यो बिट, बुझेन? यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो छ नि, यसरी पठाएको हो कि। अनि उसले चाहिँ कोरस लेख्न झ्याउ लगाएर त्यही बनाइदियो भनौँ न।
भिटेनलाई।
अँ
र पछि ल ल ल गीतको रिमिक्स ड्रप हुन्छ, जसमा भिटेन र साकार पनि फिचर हुन्छन्, जुन एकदम पपुलर हुन्छ।
हिँडिरहेको छु म यहाँ नयाँ सोचली।
र उनको एल्बम ड्रप भइसकेपछि लकडाउन पनि भयो र त्यो टाइममा उनले म्युजिकल साइड र प्रोड्युसिङ साइड सब तिखार्दै गए र उनले त्यसपछि पाँच पचपन्नको लागि थुप्रै बिट प्रड्युस गरे। ओएमजी स्पार्क र प्रजिनाको केही गीतहरू पनि उनले प्रड्युस गरेको छन्। अनि 2022मा उनले आफ्नो second album Flyest of All Time भन्ने एल्बम ड्रप गरे, जसमा प्रोड्युसिङदेखि साउन्ड इन्जिनियरिङ सबै आफै गरेको थिए। र यो एल्बमको गीत निला आकाश, जसमा याबेस पनि फिचर थिए र एल्बमबाट चाहनाले, निला आकाश, माया जस्तो गीतहरू पपुलर भएर यो टाइमबाट उनको छुट्टै कल्ट फ्यान बेस पनि बन्दै थियो, जुन अडियन्सले उनको म्युजिक फिल गर्थ्यो, बुझ्थ्यो पनि। र 2024मा उनले आफ्नो थर्ड एल्बम मायाको भाषाको लागि काम गर्न लागे। त्यही टाइममा उनले थुप्रै आर्टिस्टहरूको लागि बिट प्रड्युस गर्न लागे, जुन कुरा डिटेल्समा अगाडि गर्नेवाला नै छौँ। र रिसेन्टली उनले मायाको भाषा एल्बमको डिलक्स भर्जन पनि रिलिज गरेको छन् र यो एकदम भर्सटाइल एल्बम पनि थियो ब्लुजको र यसमा डिफ्रेन्ट जनरको म्युजिक नै देख्न पाइयो and he knows what he is doing with his music भनेर। यो त भयो उनको जर्नी। र अब कुरा आउँछ किन उनी जेम इन the making हुन् त, किन उनको म्युजिकलाई cultural shift of Nepali music नै भन्न सकिन्छ। Why people are sleeping over his music, let's talk about it. Sleeping over his music or on his म्युजिकबाटै जाम। यो भने के हो? यो फ्रेज चाहिँ नर्मल्ली सोसियल मिडियामै युज हुन्छ। यसको मतलब चाहिँ something means to overlook, ignore or not give something the attention or appreciation it deserves र mainly failing to recognize its value. र ब्लुजको म्युजिकमा चाहिँ यो दुईवटा कुरा फल गर्छ।
not give something the attention or appreciation it deserves. र यो हुनुमा चाहिँ ब्लुजकै हात छ र उनको यो गुड डिसिजन पनि हो। Let me explain. Mostly मान्छेहरूले के एप्रिसिएट गर्छ या कस्तो गीत सुन्छ भन्दा जे बजेछ बजारमा या जे ट्रेन्डमा छ र राम्रो कुरा भयो नि यदि पपुलर छैन भने त्यसको यसै कम कुरा हुन्छ र यो कुरा हरेक कुरामा देखिन्छ। फर इक्जाम्पल हिपहपमै बिबोइङ भयो, राम्रो एलिमेन्ट हो हिपहपकै, तर ऱ्याप गीत नै जहिले स्ट्यान्ड आउट हुन्छ किनभने त्यो धेरै पपुलर छ। र मेनली त यो बिट प्रड्युसरहरू पनि नर्मल अडियन्सलाई त मतलब नै हुँदैन र यस्तो कुरा जसलाई चाहिँ जान्नु मन छ तिनीहरूले चाहिँ खोजी खोजी हेर्छन् या बुझ्न खोज्छन्। र के म्युजिक जनर आफैमा अनरेटेड छन् र यस्तो म्युजिक जसले सुन्छ बुझेर मात्रै सुन्छ र त्यसको एकदम कोर अडियन्स बन्छ।
त्यस्तै हो क्या, यो निसमा चाहिँ थोरै नै मान्छे हुन्छ। अनि किन हुन्छ भनेपछि त्यो बुझेर नै हुन्छ। कारण चाहिँ उनीहरूलाई लाइक रेजोनेट भएर हुन्छ कि के भएर हुन्छ।
र ब्लुजको म्युजिक पनि त्यही हो र उनको यो आफ्नै डिसिजन पनि हो, किन भन्दा उनले आफै भन्छन् ल ल ल मेरो त्यस्तो फेभरेट गीत नै होइन, त्यो गीतले मात्र उनलाई चिनिनु पनि छैन। र त्यसरी उनले स्टार्टिङमा धेरै सोहरू नै गरेनन्, ल ल ल गाएर मात्र गएर नि के गर्नु भन्छन्।
मैले पहिला ललहरू चल्दा पनि लाइक कति धेरै सोहरू पाउँथेँ कि दाइ।
र त्यसरी उनले छेडीको हाइपलाई इग्नोर गरेर बाहिर कन्टेन्डर हुनुभन्दा उनी आर्टलाई नै तिखार्दै गए र उनले आफ्नो एउटा सानो कम्युनिटी या कल्ट बनाइसके भन्दा हुन्छ, जसलाई उनले स्टार ग्याङ नै भन्छन्। र उनीमा कुनै इन्फ्लुएन्सियल आर्टिस्टमा हुने क्यारेक्टरिस्टिक्स पनि देखिन्छ र यो पोइन्टसँगै उनीमा जोडिन आउँछ जेम इन the making. Kanye वेस्टको story र उनको स्टोरीमा चाहिँ एउटा सिमिल्यारिटी चाहिँ देखिन्छ, त्यो हो they both are music producer, जसले पहिले अरू ऱ्यापरकै बिट बनाए अनि पछि ऱ्यापमा लागे र अहिले दुवै चिज गर्छन्। अनि पछि कान्याको debut album college drop out album आयो, जुन त्यो बेला एल्बममा नर्मल्ली ग्याङ्स्टर पारा नदेखे एल्बम नै कम्प्लिट हुँदैन थियो। त्यो कुरा उनले आफ्नो म्युजिकबाट तोडेर नयाँपन देखाए। यसरी नै ब्लुजको फर्स्ट एल्बम ब्लु अप आए पनि नेपालमा बजिरहेको साउन्डभन्दा डिफ्रेन्ट नै थियो। नेपालमा पनि त्यो बेला ऱ्याप टिपिकल नै थियो। त्यही बेला उनको एल्बममा मेलोडिक म्युजिक र फङ्की साउन्ड र म्युजिक प्रोडक्सनले एकदम नयाँपन ल्याएको थियो। तर पनि ब्लुज चाहिँ किन त्यस्तो पपुलर भएनन् त, उनीमा त्यस्तो स्पेसियालिटी हुँदा नि भन्ने प्रश्न आउला। यो किन भन्दा चाहिँ Nepali music listeners are not ready yet, peoples are not educated enough. हामी अझै अटोट्युनमा लडिरहेको हुन्छौँ, स्याम्पल सेम हुँदा गीत चोरीको आरोप लगाएर हुन्छौँ, अझै नै भाइरलकै पछाडि भागिरहेको हुन्छौँ र अझै नै कम्प्लेक्स लिरिक्सलाई मात्र रियल आर्ट भनिरहेको हुन्छौँ। र what blues are doing भन्ने बारे धेरैलाई आइडिया नै छैन, किनकि हामीले हाम्रो सिनमा कान्या, टेलर the creator जस्तो आर्टिस्ट देखेकै छैनौँ जसले लिरिक्स मात्र नभई आफ्नो होल प्रोडक्सनलाई नै ध्यानमा राखेर एउटा डिफ्रेन्ट आर्ट क्रिएट गरिरहेको हुन्छ र नयाँ नयाँ कुरा पस्किरहेको हुन्छ, आफ्नो प्रोजेक्टलाई एउटा बुक जसरी प्रेजेन्ट गरेको हुन्छ।
सो मलाई एकदम एल्बम आर्टिस्ट बन्न चाहिँ मनपर्छ कि।
पिपल are not ready भन्ने कुरा उनले बुझेको छन् जस्तो नै लाग्छ र सायद हामी पछि गएर फर्केर हेर्दा ल यो केटा त अहेड अफ टाइम थियो यार भन्ने चान्स एकदम हाई देखिन्छ।
मलाई चाहिँ के लाग्छ भनेपछि एउटा टाइम आउँछ अनि एउटा नयाँ जेन एल्फा हो कि अब कुन जेनेरेसन आउँछ, like they will fuck with the shit हुन्छ नि। अनि मलाई चाहिँ त्यही हो, फ्युचरिस्टिक सिट गर्न मजा आउँछ, किनभने म अहिले जे चलाउँछु त्यो पनि बनाइदिनु सक्छु कि दाइ, it's not a big deal के।
र सँगै आउँछ कल्चरल सिफ्ट। फर्स्टमा चाहिँ what is cultural shift in music भन्ने बारे बुझौँ। कल्चरल सिफ्ट चाहिँ जसको म्युजिकले सोसाइटल चेन्ज ल्याउने, नयाँ म्युजिक क्रिएसन गर्न इन्फ्लुएन्स गर्ने र म्युजिक स्टाइल र मिनिङ अफ म्युजिक नै फरक गराइदिने हुन्छ। सिधै भन्दा कल्चरल रिसेट नै भन्छ। र यो चाहिँ मैले हेभी वर्ड युज गर्दैछु उसको म्युजिक र अपकमिङ करियरमा। र अब भन्न लागेको कुरा कम्प्लिटली रङ या अरू के नै हुनसक्छ, तर यो चाहिँ उनको गोल, मोटिभ टुवार्ड्स म्युजिक र उनको नलेजलाई जज गरेर भन्दैछु। ब्लुजको म्युजिकले कल्चर सिफ्ट नै हान्न सक्ने चान्स छ। Let me explain. उनले आइडलाइज गर्ने आर्टिस्ट या उनले हेर्ने आर्टिस्ट हेरौँ, Kanye West, Albatross, Kid Cudi, Andre 3000, many more. यो सबै आर्टिस्टमा के सिमिल्यारिटी छ भने यो सबै आर्टिस्ट या ब्यान्डले आफ्नो टाइममा चलिरहेको म्युजिकभन्दा के फरक सोचे, आर्टले नयाँ नाम दिए, नयाँ तरिकाले गरे या त्यही सेम फर्मुला युज गरेनन्। र त्यसैले उनले आर्ट ओभर हाइप र फ्रिडम रोजे।
मलाई त्यो एउटा सर्टेन एउटा मोमेन्टमा रियलाइज भयो हुन्छ नि, ल म के गरेर आएर टाइप हुन्छ नि, म किन हिट बनाएर हुन्छ नि, म हिट बनाउनै पर्दैन लाइक।
सानो अडियन्स होस् तर बुझ्ने होस्, स्लो बिल्ड बट स्ट्रङ भन्ने फर्मुला रोजे, जुन लङ रन र लेगेसीको लागि एकदम गुड स्ट्राटेजी हो।
मलाई के भन्छ नि, त्यो त भ्यू चाहिँ आउँदैन मा हुन्छ नि, त अझै भएको छैन ड्यास हुन्छ नि bro, like still you not even getting a point हुन्छ नि।
र उनको डिफ्रेन्ट आइडल डिफ्रेन्ट जनरकै हुनुको कारण र उनले एकदम वेस्टर्नको अन्डरग्राउन्ड आर्टिस्टमै डिग हान्ने रिसर्च गर्ने हुँदा उनले धेरै सिके,
अब मेरो सुपर हिरो आइडल्सहरूले मलाई अर्कै लेभल अफ एजुकेसन दियो हुन्छ नि। अब यो बाहिरको अल्बर्ट्रोसहरू भनेको छ, उनीहरूबाट मैले अर्कै चिज सिकेँ। अब रियल मान्छे भेट्नुबाट अर्कै चिज सिकेँ, अब क्लाइन्टहरूबाट अर्कै चिज सिकेँ छ नि। अब कति धेरै त्यो सिक्ने पोइन्टहरू चाहिँ पायो। अनि त्यो म चाहिँ त्यसरी सेप भएको जस्तो लाग्छ मलाई हुन्छ नि।
जसको पर्फेक्ट इक्जाम्पल हो उनको लेटेस्ट एल्बम लभ ल्याङ्ग्वेज। यो एल्बम हेर्न सक्छौ, this one is a roller coaster ride. उनको एभ्री साइड देखाएको छन्, मेरो भेरी भर्सटाइल एल्बम नै भन्छन्। र उनले यो एल्बममा प्रोडक्सनसँगै आफ्नो राइटिङमा पनि एकदम इम्प्रुभ गरेको देखिन्छ।
यो एल्बम चाहिँ मेन चाहिँ एकदम भर्सट्यालिटी देखाउन खोजेको कि मैले आफ्नो छ नि।
र यसमा एकदम थोरै स्किप्सहरू थिए। त्यसपछि आएको तर्के आँखा गीत नै हेर, एफ्रो बिट र नेपाली फल्कको mixture sound so fresh and new. र उनी आफै प्रोड्युसर र साउन्डबारे नलेज भएको हुँदा उनी आफू क्रिएटिभली फ्री हुन पनि पाए।
मैले त लास्ट होमवर्क गरेको छु नि त दाइ, लाइक हुन्छ नि तपाईँहरूको ट्रेनिङ जस्तै हो क्या, लाइक मैले एभ्री फकिङ डे गरेको छु कि यसको लागि के
अघि भनेको जस्तै यो चाहिँ सब हाम्रो पर्सपेक्टिभ या एजम्पसनहरू हो और यसले जुन नाम दिए नि भयो र यो कुराहरू फ्युचरमा कम्प्लिटली रङ हुन नि सक्यो। तर उनले युथलाई इन्सपायर गर्ने चाहना,
हुन्छ नि, point is to inspire people.
नयाँ क्रिएसन गर्ने लक्ष्य,
अनि मलाई चाहिँ त्यही हो, फ्युचरिस्टिक सिट गर्न मजा आउँछ।
आउने जेनेरेसनको चासो, म्युजिक या होल बडीमै देखाउने सिरियसनेस,
मलाई चाहिँ त्यो बडी अफ वर्कै मनपर्छ कि जहिले पनि, किन म बच्चादेखि एकदम अब एल्बम सुन्दै हुर्क्यो नि त, सिङ्गल भन्दा पनि के।
साउन्डको नलेज,
मैले हुन्छ नि आफूलाई यसरी रेडी पारेको छु कि हुन्छ नि, म इफ कान्ये वेस्टकै रुममा पुग्यो भने पनि म साइको हाना दिन चाहिँ सक्छु के हुन्छ नि, मेरो रिसर्चहरूले के। मैले चाहिँ जहिले पनि त्यही इमेजिन गर्छु क्या, म ग्लोबलमा ल म फेमस भएर नेपालमा, तर म एउटा ल अमेरिकन स्टुडियोमा गएर फेरि यसरी अब के गर्ने हो यस्तो बुझ्न, त्यो त हुनु भएन नि त।
कहाँ हुन्छ?
लाइक टेक्निकल के हो ऊ त्यो तार के को लागि हो छ नि, त्यो तिनवटा राख हुन्छ नि, लाइक म चाहिँ कन्फिडेन्टली भन्न सक्छु कि।
यस्तो कुराहरूले होप त दिन्छ नै। र उनको पनि आफ्नो लागि ठुलो ग्याम्बल पनि हो डिफ्रेन्ट पाथ र डिफिकल्ट रोड चुज गर्नु।
मलाई एक्सप्रेस गर्न मन छ के राम्रो तरिकामा, आफूलाई थाहा भएको तरिकामा। अनि अल्बर्ट्रोस चाहिँ लाइक मेरो favourite.
He is the only Nepali artist जसको ऱ्यापिङ, सिङ्गिङसँगै प्रोड्युसिङ साइड पनि त्यत्तिकै सक्सेसफुल छ र खासमा त उनको प्रोड्युसिङ साइड झन् पपुलर छ। उनले धेरै पपुलर गीत प्रड्युस गरेको छन् जुन धेरैलाई थाहा छैन पनि होला। He has produce Parkha Parkha by Sushant KC, J Shambho by Urgen and 555, भिटेनको यस्तै त हो नि ब्रो, चुरोट र 555को धेरै गीतहरू सकारात्मकता, कहिले हो कहिले, भुमरी, तोपेन्द्र 2, बुढी 2, इनलाइटमेन्ट, स्टोनर लाइफ र युनिपोर दाईको 1994 र प्रजिनाको एक्सपेक्टेसन्स र लेटेस्ट आएको योद्धाको अग्निपथ पनि एन्ड मेनी मोर। र उनले अहिले आँखा झिमिक बिट बनाइदिन सक्छन् र यो कुनै एक घन्टामा सिकेको कुरा चाहिँ होइन। उनको बच्चेदेखिको dedication, thousands hour of practice, कति स्लिपलेस नाइटको प्रतिफल हो। उनले धेरै गीतहरू प्रड्युस गरेर त्योबाट पनि धेरै सिके र त्यही कुराले गर्दा आफ्नो गीतमा क्रिएटिभली फ्री हुन पनि पाए। र उनको बिटमा एउटा उनको सिग्नेचर स्टाइल who who गरेको पनि धेरैमा ख्याल गरेको होला।
This is 555 सकारात्मकता। This is 555।
ईश्वरको कामनाले।
र एट the same time उनी केही कुरामा निराश देखिन्छन्, त्यो हो जेन्युन क्रेडिट, जुन कुरा उनले आफ्नो ब्लुज सो भन्ने गीतमा गरेको पनि थिए।
यङ ब्लुजले गर्दा सुने तेरो हिट्स फायर। अर्को पालि make sure you give me all the credits I deserve and the splits before you go viral.
र अडियन्सहरूले यो लाइन्सहरू भिटेन र साकारलाई टार्गेटेड हुन सक्छ जस्तो कुरा पनि गरेको थिए, तर उनले गीतमा एक्ज्याक्टली कसैको नाम लिएको छैनन् र डिस्क्रिप्सनमा पनि यो सबै प्रोड्युसर ब्रदर सिस्टरको साइडदेखि बोलेको हो जसले काम गरे अनुसारको क्रेडिट नै पाउँदैनन्। र त्यसैले यो लाइन्सहरू कसैलाई स्पेसिफिकली टार्गेटेड भन्दा पनि होल कम्युनिटीलाई म्यासेज जस्तो हुन सक्छ, because in real producers does not often get the recognition they deserve. यो क्रेडिटको प्रब्लम चाहिँ नेपालमा मात्र नभई अरू धेरै कन्ट्री र अरू धेरै प्लेटफर्ममा देखिरह हो। यही डिएचएसमा पनि हनी सिंह, रफ्तार र बादशाह क्रेडिटको लागि लडेको देखिन्छ।
र नेपालमा त झन् स्टेज होस् या सोहरूमा प्रोड्युसरलाई क्रेडिट दिएको, साउट आउट दिएको एकदम कम देखिन्छ। प्रोड्युसरको बिट चाहिँ गीतको one of the strong pillar नै हुन्छ। र अहिले यो न्यू म्युजिकमा त झन् कति गीत बिटले नै क्यारी गरेको हुन्छ। Hope everyone gets the message and give respect and credit to their producer for what they actually deserve. र छिट्टै उनको ब्लुज एन्ड फ्रेन्ड भन्ने सेसन नै आउँदैछ, जसमा उनको बिटमा अरू ऱ्यापरहरूले पर्फर्म गर्दैछन्। I am really excited for this one too. र at the end he knows that उसलाई अलमोस्ट सब एलिमेन्ट्स नै थाहा छ। साउन्डलाई राम्रोसँग नजिकबाट हेरेको छन्। He knows the difference between good sound and bad sound and he knows what futuristic sounds look like. He understand what people like now र what they are going to like in the future. उनलाई मजाले थाहा छ difference between viral and legacy, cult following and normal fan base, views and art. Most importantly, he is confident in his music. At the end, he is not just a rapper, he is a musician now. र he wants to inspire the youth. र यदि उनी यही लेनमै रहिरह्यो भने then with no doubt he is going to be the cultural shift of Nepali music.
Just do you. It's your world.
That's it for today. हजुरको दिन शुभ रहोस्।